हामी सबैको HK नेपाली च्यानल सब्सक्राइब गर्नुहोला।
Hike in Nepal.
Yeah, hike for Nepal.
Hike for Nepal.
Yeah.
Hike for Nepal.
Hike in Nepal.
Yeah, hike
for Nepal.
Hike for Nepal.
Yeah.
Hike for Nepal.
For a hike in Nepal. Yeah, hike for Nepal. Hike for Nepal. Yeah. Hike for Nepal.
नमस्ते, म दीपक गुरूङ, सहारा क्लब हङकङको अध्यक्ष र यस एभरेस्ट डेको लाई पारेर यस will rights र यो हाम्रो नेपाल कन्सुलेटको आयोजनामा र अन्य सङ्घ संस्थाहरू एनआरएन लगायत अन्य सङ्घ संस्थाहरूको चाहिँ सहकार्यमा यो will राइट्सले सँगसँगै नेपाल डेको उमा चाहिँ एभरेस्ट डेको दिन पारेर हामीले चाहिँ यस मे 28को दिनमा, सन्डे 28को दिनमा हामीले यस हाइक फर नेपाल, नेपालको लागि सँगसँगै पाइला चालौँ भनेर यो आयोजना भएको छ र विगत वर्षमा पनि भएको थियो। र यसलाई चाहिँ विशेष गरेर सपोर्टको रूपमा हामी हाम्रो सहारा क्लब हङकङ पनि यो नेपालको लागि सँगसँगै पाइलो चालौँ भन्ने अभियानमा हामी पनि जुटेका छौँ। र आज चाहिँ यस विशेष गरेर यो पिक, सबभन्दा माथि पिकमा चाहिँ अहिले हामी आइपुगेको छौँ। यो रुट रेकी भन्नाले यो रुट अवलोकन गर्नलाई आयोजनाको बारेमा कसरी म्यानेज गर्ने भन्ने बारेमा चाहिँ हामी लगायत अन्य साथीहरू आउनुभएको छ र मिडियाको साथीहरू आउनुभएको छ। र यसलाई चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरेर कसले गर्यो कसले गरेन भन्ने भन्दा पनि यो चाहिँ यो हाम्रो देश नेपाल एभरेस्टको भनौँ न, एभरेस्ट सगरमाथाको देश भनेर विश्वमा चिनाउनलाई यो चाहिँ महत्त्वपूर्ण कार्य भएको हुनाले सम्पूर्ण हङकङमा बस्ने नेपाली दाजुभाइ दिदी बहिनीहरू, अन्य सङ्घ संस्थाहरू चाहिँ यस कार्यक्रममा सहभागी भई यसलाई चाहिँ सफल पारिदिन हुनको लागि, हाम्रो नेपाललाई प्रमोट टुरिज्मको क्षेत्रमा अगाडि बढाउनको लागि सम्पूर्ण सङ्घ संस्था लगायत विभिन्न व्यक्तित्वहरूलाई सम्पूर्णलाई यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस आउँदै गरेको यस नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। Thank you, धन्यवाद।
लागि चाहिँ फ्री हाइक थियो। म देवराज राई तपाईँको एकदमै आभारी छु तपाईँको लागि।
म देवराज राई तपाईँको एकदमै आभारी छु तपाईँको लागि र महानुभावहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा। र कन्टिन्यू अब ओह्रालो लाग्नुपर्छ, ओह्रालो झर्नुपर्छ, हेरिदिनु होला। Thank you.